ओम नमो बुद्धाय नमः। नमस्कार दर्शकवृन्द, अहिले घडी म यहाँ पेशोकको मानेडाँडा स्थित यो उग्येन दिच्छेन छ्योलिङ गुम्बामा आएको छु र आज चाहिँ बौद्ध मार्गीहरूको निम्ति धेरै नै महत्त्वपूर्ण दिवस र भनिएको छ कि आज धर्मचक्र प्रवर्तन दिवस भनेर मानिन्छ र यसलाई विशेष रूपमा बौद्ध मार्गीहरूले डुक्पी छेचु भनेर पनि भनिन्छ है। र यस्तै विभिन्न प्रकारको थुप्रै नामाकरण गरिएको दिवसहरू बौद्ध धर्ममा पालन गर्ने गर्दछ र अहिले यही गुम्बामा म उपस्थित रहेको छु र भर्खरै मात्रामा यहाँ प्रमुख धर्मगुरु लगायत अन्य धर्मगुरुहरूको उपस्थिति थियो भने भगवान बुद्धको प्रतिमालाई लिएर नगर परिदर्शन गराउन लगिएको छ र उक्त नगर परिदर्शन गरे पश्चात यस गुम्बामा पुनः आगमन हुनेछ र त्यस पश्चात चाहिँ यो गुम्बामा आजको विशेष दिनलाई लिएर प्रवचन गरिनेछ र बौद्ध मार्गीहरूलाई, धर्मानुरागीहरूलाई यस दिनको विशेषताबारे जानकारी गराउनेछन्। तत्पश्चात आजको विशेष दिनको अवसर पारेर नै बौद्ध मार्गीहरूलाई वाङ अभिषेक पनि धर्मगुरुको बाहुलीबाट गर्ने आयोजक समितिले जानकारी दिएको छ। र आउनुहोस् दर्शकवृन्द, तपाईँहरूलाई यो विषय लिएर जानकारी गराउँछु र यो गुम्बा सञ्चालन समिति साथै यो पूजा आयोजन समिति अनि धर्मगुरुहरूबाट आजको विशेष दिनबारे पनि जानकारी लिएर देखाउनेछु।
लासो फ्याफुल्ला टासिदिले अनि नमस्कार है। म पेशोक निवासी लामा छिरिङको तर्फबाट हैन आज अलिकति छोटकारीमा, बेसी त नभए पनि यो अब डुक्पा छेसीको विषय ल्याएर अब उहाँ हाम्रो कमिटीद्वारा हाम्रो प्रेसद्वारा अलिकति जानकारी मागेको अनुसारमा त्यस्तो त भयङ्कर त जान्दिनँ, तर पनि खासमा के हो भन्दाखेरि र आजको यो जानकारी तपाईहरुलाई छोटकारीमा बताउन गइरहेछु है। डुक्पा छेसी भने चाहिँ आजको टिबेटनको तारिक चाहिँ 4 हैन, छेसी 4 तारिक हो भनेर। अनि आजको दिनमा चाहिँ के भएको त भन्दाखेरि चाहिँ भगवान बुद्धले ज्ञान हासिल गरिसकेर चाहिँ फेरि आफ्नो भिक्षु 5 जना भिक्षुलाई चाहिँ छोइ सुनाएको दिनलाई चाहिँ आज डुक्पा छेसी भनेर चाहिँ यो पर्वलाई चाहिँ मान्यता दिएर चाहिँ आज हाम्रा पेशोक यो गुम्बाले चाहिँ सालुनी मनाउने गरिरहेको छ। अनि हुन त यहाँनिर पहिला पनि हामीले बुद्ध जयन्ती गर्थ्यौँ है। अनि आज हामीले डुक्पा छेसी किन गरेको भन्दा अब यो मैले किन अलिकति जानकारी दिएको हो भन्दा कतिजना पुरानोहरूले पहिला बुद्ध जयन्ती गर्थ्यो, अहिले डुक्पा छेसी गर्दो रहेछ भन्ने कति अन्धोलमा होला है। त्यो चाहिँ किन मैले अलिकति जानकारी दिएको पुरानो कुरालाई भन्दाखेरि चाहिँ यो डुक्पा छेसी गर्नेको उद्देश्य चाहिँ रिम्बुचे हाम्रो होइसे टुकु रिम्बुचेको मुखरबिन्दाबाट हामीलाई दुईटा गुम्बा भएको कारणले पर बुद्ध जयन्ती पर गर्छ भनेदेखि चाहिँ यो माने डाँडाले चाहिँ डुक्पा छेसी गर्नु हो भन्नुको कारणले गर्दाखेरि चाहिँ आज हामीले यो तिथिलाई चाहिँ उहाँको वचन अनुसार उहाँको कालाई हामीले वचनलाई चाहिँ शिरोपर गरेर चाहिँ आजसम्म चाहिँ हामीले वर्ष चाहिँ सालुनी हामीले यो डुक्पा छेसी चाहिँ मनाउँदै आइरहेको छ। अनि हामी यो डुक्पा छेसी आज है साङ्गेले आफ्नो चेलालाई छोइ सुनाएको अब यो तिथिलाई ल्याएर चाहिँ हामी गाउँ घर र हाम्रो जति पनि सहयोगीहरूलाई चाहिँ रोग कष्ट दुख बिमार है यस्ता नराम्रा हुरी बतासहरूबाट चाहिँ यो नराम्रो काण्डबाट चाहिँ चाँडैभन्दा चाँडै उहाँहरूले पनि शान्ति पाओस्, मुक्ति पाओस् भन्ने उद्देश्य ल्याएर चाहिँ यो सालुनी चाहिँ आज हामीले डुक्पा छेसी पूजा गर्न गइरहेका छौँ।
अन्त विशेष चाहिँ भक्तजनहरूलाई एउटा जानकारी दिनुहोस् कि डुक्पा छेसीको विशेषता चाहिँ के छ होला?
डुक्पा छेसीको विशेषता चाहिँ अब के हुने भनेदेखि चाहिँ भगवान् बुद्धले ज्ञान हासिल जुन हासिल गर्नुभयो, तर हासिल गरेर चाहिँ अब यो मैले ज्ञान हासिल गरेर चाहिँ के गर्नु है, अनि यसलाई यत्तिकै राख्दा त भएन भनेर चाहिँ यो कुरोलाई चाहिँ मैले फेरि अब यसलाई चाहिँ मैले फैलाउनु पर्ने रहेछ भनेर चाहिँ फेरि यो फैलाउनु पनि कस्तो रहेछ भन्दा पहिला साङ्गेको पालोमा चाहिँ सुन्नेको पनि क्षमता हुनुपर्ने रहेछ है, अनि भन्ने गुरुको पनि त्यस्तै क्षमता हुनु। अनि अब साङ्गेको त अब उहाँले त ज्ञान हासिल गरेर त अब उहाँ त साङ्गे सिद्धान्त प्राप्त गर्नुभयो, साङ्गे प्राप्त गर्नुभयो ज्ञान हासिल गरेर। त्यहाँबाट चाहिँ उहाँले कसलाई चाहिँ सुनाउनु पर्ने रहेछ त भन्दाखेरि चाहिँ राम्रो ध्यानमा गरेर हेर्दा चाहिँ पहिला उहाँसँगै बसेको 5जना भिक्षुहरूले उहाँलाई तपस्या गरेर बस्दाखेरि चाहिँ अब भोक्कै है नखाइकन बस्दाखेरि चाहिँ हड्डी र छाला मात्र हुँदाखेरि चाहिँ अब यसरी हुँदैन रहेछ त, मैले एक छाक खानु पर्दो रहेछ त भनेर त्यति बेला एक छाक खाएर फेरि ज्ञान हासिलको लागि उहाँले तपस्या गर्दाखेरि चाहिँ त्यो उहाँसँगै बस्ने 5जनाले उहाँलाई अब नराम्रो नराम्रो भनेर छोड्दाखेरि चाहिँ फेरि उहाँले ध्यानमा बसे चाहिँ उहाँहरू नै रहेछ मेरो 5जना भिक्षु चाहिँ भनेर चाहिँ अन्त फेरि उहाँले आएर त्यही 5जनालाई है छेउ सुनाएर चाहिँ यो धर्म चाहिँ सारा संसारमा नै वर्ल्डमा नै फैलेर जाओस् भनेर चाहिँ सर्वप्रथम चाहिँ उहाँले यो धर्म यसरी एक जग्गा मात्रै सीमित नरहोस्, ममा मात्रै सीमित नरहोस् र म जस्तै अरू पनि बुद्धत्व प्राप्त गर्न सकोस् भनेर चाहिँ उहाँले त्यो उद्देश्य ल्याएर चाहिँ यो 5जना भिक्षुलाई चाहिँ छेउ सुनाउनु भएको हुन्छ। अनि र हामीले यहाँ है आज पनि 3 दिन भयो, 7, 8, 9 3 दिन हामीले यो पूजाहरू है पढ्ने गरिराख्यौँ। अनि फर्स्टको दिन हामीले सुरुवातमा अब भूम पढ्ने एउटा चाँजो मिलाएको थियौँ, तर हाम्रो लामाहरूमा अलिकति कमी भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसमा चाहिँ के के पाठ गऱ्यौँ भन्दाखेरि चाहिँ सुङदुई है धोमङ पाठहरू गऱ्यौँ, अनि घेतङबा पाठ गऱ्यौँ, अनि पेमा काथाङ यो पाठहरू गऱ्यौँ है। यो चाहिँ अब धोमङ चाहिँ किन पाठ गरेको भन्दाखेरि चाहिँ हामीले काङ्गुर तेङ्गुर पढाउने अब हाम्रोमा समय छैन अनि लामा कम्ती भएको कारणले चाहिँ त्यसको निचोड भन्छ नि, त्यसलाई चाहिँ एकदम छानेर छानेर चाहिँ एकदम निचोडमा आएर चाहिँ आज धोमङ सुङदुई बनेको कारणले गर्दा चाहिँ यही पढ्दा पनि यो सर्ट एन्ड स्विट टाइममा चाहिँ यही पूजाहरू गर्दा पनि हुन्छ भन्ने चाहिँ हामीले धोमङ पाठहरू गरेर यसरी हिजोसम्म पूजापाठ जति पनि पढ्नुपर्ने थियो पढ्यो होइन। र आज चाहिँ अब लास्ट बिहान हामीले बिहानदेखि नै साङ सेर्गेमहरूदेखि ल्याएर आज छोक्वाहरू गरेर अनि यो निन्टिक छोक्वाबाट चाहिँ आज हामीले अब अहिले छेकोरको लागि अरू लामाहरू निस्किनु भएको छ है। अनि अहिले छोक्वा आउनाहरू आइसकेपछि चाहिँ खानापिना खाएर बादमा चाहिँ आफ्टरनुन 1 1:30देखि चाहिँ अब सायद वङ अभिषेक वितरण हुन्छ।
फ्यापुला सबैलाई। हामी उग्येन दिच्छेन छ्योलिङ गुम्बाका पेशोक उग्येन दिच्छेन छ्योलिङ गुम्बा हामी आयोजक कमिटी हामीले विगत वर्ष हैन प्रत्येक वर्ष नै हामीले यो डुक्पा छेसो पूजा आयोजन गरिरहेको छ हैन। यो डुक्पा छेसोको विशेष गरी यसको महत्त्वपूर्ण यसको विषय चाहिँ के हो भन्दा चाहिँ आज हामीसँग धर्मगुरु पनि हामीसँग हुनुहुन्छ हैन। साथसाथै धर्मगुरुकै मुखबिन्दुबाट हैन केही तपाईहरुले जानकारी महत्त्वपूर्ण जानकारी चाहिँ अब उहाँकै मुखबाट लिनुभयो भने चाहिँ अति राम्रो हुन्छ भनेर आज हामीले धर्मगुरु पनि हामी साथमा राखेर यहाँ हामी प्रेस मार्फत दिइरहेका छौँ।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future vision consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।